प्रतिनिधि सभा चुनावपछि झण्डै 2/3 बहुमतको समर्थनमा 2074 फागुन 3 गते प्रधानमन्त्री बनेर सिंहदरबार प्रवेश गरेका केपी शर्मा ओली करिब 3 वर्ष 5 महिनापछि सिंहदरबारबाट आजदेखि विदा भएका छन्। सर्वोच्च अदालतको सोमबारको आदेशपछि पदमुक्त भएका ओलीले जाँदा जाँदै प्रधानमन्त्रीका रूपमा मंगलबार विदाई सम्बोधन गरे। आफ्नो सरकार ऐतिहासिक रूपमा सफल भएको बताउँदै ओलीले सर्वोच्च अदालतको फैसलाप्रति निकै आक्रोश पोखे। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन मुद्दामा गरेको फैसलाप्रति असन्तुष्टि जनाए पनि ओलीले संविधानको सर्वोच्चता र विधिको शासनमा विश्वास गर्ने भएकाले सर्वोच्चका फैसला पालना गर्ने पनि बताए। सर्वोच्चको फैसलाले राज्यका मुख्य 3 अङ्ग बीचको सन्तुलन खलबलाएको भन्दै ओलीले त्यसको समीक्षा भविष्यमा हुने बताए।
लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका राज्यका तीनवटा अङ्गबीचको सन्तुलन सर्वोच्च अदालतको यस फैसलासँगै नराम्रोसँग खलबलिन पुगेको छ। क्षणिक रूपमा यसले कसैलाई हर्षित तुल्याउला, कसैभित्र विजेताको भाव पनि हुर्किएला, तर लोकतन्त्रको मूल्यमा प्राप्त विजय क्षणभङ्गुर र अर्थहीन हुन जान्छ।
संविधानको धारा 76 को उपधारा 5 मा व्हिप नलाग्ने लगायतबारे सर्वोच्चले गरेका फैसलालाई लिएर उनले असन्तुष्टि जनाएका हुन्। उनले फैसलाका विषयलाई लिएर पनि असन्तुष्टि जनाएका छन्। फैसलाका कतिपय प्रावधान र त्यहाँ प्रयोग भएका भाषा शैलीले लोकतन्त्रप्रति विश्वास राख्ने सबैलाई चिन्तित तुल्याएको ओलीको भनाइ थियो। ओलीले सर्वोच्च अदालतले जारी गरेको आदेशका कारण सरकारबाट बाहिरिनु परेको पनि उल्लेख गरे। सर्वोच्चको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटनको मुद्दामा सोमबार फैसला गर्दै प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न परमादेश जारी गरेको थियो। त्यसतर्फ लक्षित गर्दै ओलीले जनादेशले नभई सर्वोच्चको परमादेशले सरकारबाट विदा लिनु परेको भन्दै रोष प्रकट गरे।
संस्थाहरूको विश्वसनीयता माथि हो। राज्यका विभिन्न अङ्गहरू, निकायहरू, संस्थाहरूमाथि जनताको विश्वास उठ्यो भने त्यसले जनतामा नैराश्यता पैदा गर्दछ र त्यसका दुष्परिणामहरू भयावह हुन सक्दछ। अदालतको फैसलाका कारण म सरकारबाट बाहिरिनु पर्यो भनेर मैले यी प्रश्नहरू उठाएको होइन। सरकारबाट त म आजभन्दा 5 वर्ष अगाडि पनि यस्तै मध्य बर्खामा बाहिरिएको हो। त्यति बेला परिवेश भिन्न थियो।
अदालतको फैसलाले देशको राजनीतिलाई दिशाहीन बाटोमा अघि बढाउने दावी गर्दै ओलीले अत्याधिक न्यायिक सक्रियताको माध्यमबाट संविधानलाई नै अदालतले संशोधन गरेको आरोप समेत लगाए। धारा 76 को 5 मा दलीय नियन्त्रण लाग्दैन भन्ने संवैधानिक इजलासको व्याख्याप्रति ओलीले कटाक्ष गरे। सम्बोधनका क्रममा ओलीले आफ्नो विश्वास अझै पनि जनताप्रति रहेको दावी गर्दै अदालतको आदेशबाट प्रधानमन्त्री बनेको भन्दै शेरबहादुर देउवालाई व्यङ्ग्य समेत गरे। अदालतले जनताको विश्वास गुमाएको दावी उनको छ। यस्तै ओलीले आफ्नो 3 वर्षे कार्यकाल सफल भएको पुनः दोहोर्याए। आफ्ना विरुद्ध विभिन्न हल्ला फैलाइएको भन्दै उनले आफूले अनुचित र अराजनीतिक हत्कण्डा अपनाएर केही नगर्ने स्पष्ट पारे। उनले लोकतन्त्र विरुद्ध गम्भीर षड्यन्त्र गरिएकाले आफूलाई समयमै निर्वाचन हुनेमा पनि शंका लागेको बताए। वर्तमान सरकारले देश र देशवासीको हितमा काम गरेकाले ढलाइएको दावी उनले गरे। संविधानलाई संकटतिर धकेल्ने प्रयासका विरुद्ध चट्टान भएर उभिने भन्दै उनले केही समयका लागि देखिएको बादललाई हटाउँदै सूर्य उदाउने उद्घोष गरे। उनले कोभिड-19 विरुद्धको खोपको वर्तमान स्थितिबारे जानकारी दिँदै प्रतिकूल अवस्थामा पनि सरकारले महामारी विरुद्ध प्रभावकारी लडाई गरेको दावी गरे। सीके राउत र विप्लवसँग भएको सहमति सम्झौतालाई पनि सरकारको महत्वपूर्ण उपलब्धिको रूपमा रहेको ओलीले दावी गरे। अदालतको परमादेशबाट प्रधानमन्त्री गुमाएका ओलीले जाँदा जाँदै अदालतमाथि नै खनिए पनि उनीमाथि सर्वोच्चले गम्भीर असंवैधानिक कदम चालेको ठहर गरेको छ। बारम्बार संसद विघटन गर्ने ओलीको मनसायमा पनि सर्वोच्चले खोट देखाएको छ। ओलीले राजनीतिक आग्रह पूर्वाग्रह राखेको, सुशासन कायम गर्न नसकेको कुरा लुकाउने प्रयासमा संविधानको दुरुपयोग गरेको पनि सर्वोच्चले आफ्नो फैसलामा उल्लेख गरेको छ।